आइएमई लाइफ इन्सुरेन्स चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गर्ने पहिलो बीमा कम्पनी बनेको छ। कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार दोस्रो त्रैमाससम्म आइपुग्दा आइएमई लाइफले 26 करोड 78 लाख रुपैयाँ नाफा आर्जन गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 23 करोड 47 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा कम्पनीको नाफा 14.12 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म कम्पनीको महाविपत्ति कोषमा 21 करोड 75 लाख रुपैयाँ र रिटर्न अर्निङमा 1 अर्ब 38 करोड 25 लाख रुपैयाँ रहेको छ। अघिल्लो वर्ष असार मसान्तसम्म महाविपत्ति कोषमा 19 करोड 7 लाख रुपैयाँ र रिटर्न अर्निङमा 1 अर्ब 16 करोड 19 लाख रुपैयाँ थियो। अघिल्लो वर्षको असार मसान्तसम्मको तुलनामा महाविपत्ति कोषको आकार 14.04% र रिटर्न अर्निङ 18.99 प्रतिशतले बढेको छ। समीक्षा अवधिसम्म कम्पनीको जीवन बीमा कोषमा 10 अर्ब 87 करोड 26 लाख रुपैयाँ रहेको छ। अघिल्लो वर्ष यही अवधिसम्म जीवन बीमा कोषमा 7 अर्ब 54 करोड 60 लाख रुपैयाँ थियो। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा कम्पनीको जीवन बीमा कोषको आकार 44.08 प्रतिशतले बढेको छ। दोस्रो त्रैमाससम्म कम्पनीले 2 अर्ब 44 करोड 1 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 2 अर्ब 10 करोड 42 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको थियो। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको कुल बीमा शुल्क आर्जन 15.74 प्रतिशतले वृद्धि भएको हो। कम्पनीले समीक्षा अवधिसम्म 2 अर्ब 33 करोड 93 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 1 अर्ब 99 करोड 57 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको थियो। अघिल्लो वर्षको तुलनामा कम्पनीको खुद बीमा शुल्क आर्जन 17.22 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म कम्पनीको खुद दाबी भुक्तानी 2 अर्ब 25 करोड 3 लाख रुपैयाँ रहेको छ। अघिल्लो वर्ष यही अवधिसम्म कम्पनीले 1 अर्ब 87 करोड 1 लाख रुपैयाँ खुद दाबी भुक्तानी गरेको थियो। सेयर पुँजी 5 अर्ब रुपैयाँ रहेको कम्पनीको वार्षिकीकृत प्रतिसेयर आम्दानी इपिएस घटेर 10 रुपैयाँ 71 पैसा कायम भएको छ। अघिल्लो वर्ष इपिएस 11 रुपैयाँ 74 पैसा थियो। पिई रेसियो 43.55 गुणा रहेको कम्पनीको प्रतिसेयर नेटवर्थ 152 रुपैयाँ 23 पैसा रहेको छ। त्यस्तै गरी पछिल्लो समय लघु बीमा कम्पनीहरूको व्यवसायमा उच्च बढोत्तरी आएको छ। हाल सञ्चालनमा रहेका 3 जीवन तथा 4 लघु निर्जीवन बीमा कम्पनीहरूले आफ्नो व्यवसायलाई उच्च गतिमा विस्तार गरेका छन्। यस अवधिमा निर्जीवन भन्दा जीवन लघु बीमा कम्पनीहरूको व्यवसायमा उच्च बढोत्तरी देखिएको छ। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पुस महिनासम्मको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको यसै अवधिको तुलनामा लघु जीवन बीमा कम्पनीहरूको 1932% तथा लघु निर्जीवन बीमा कम्पनीहरूको व्यवसाय 838 प्रतिशतले बढेको छ। हाल 3वटा जीवन तथा 4वटा निर्जीवन लघु बीमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। हाल सञ्चालनमा रहेका 3वटा लघु जीवन बीमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै बीमा शुल्क आर्जन गर्नेमा गार्डियन माइक्रोलाइफ अगाडि रहेको छ। गार्डियनले पुससम्ममा 20 करोड 20 लाख 55 हजार बीमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै गरी लिबर्टी माइक्रोलाइफ इन्सुरेन्सले 18 करोड 64 लाख 44 हजार रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। हाल सञ्चालनमा रहेका 4वटा लघु निर्जीवन बीमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै बीमा शुल्क आर्जन गर्नेमा नेपाल माइक्रो इन्सुरेन्स अगाडि रहेको छ। नेपाल माइक्रोले पुससम्ममा 12 करोड 41 लाख 75 हजार बीमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै गरी प्रोटेक्टिभ माइक्रोले 10 करोड 37 लाख 53 हजार, स्टार माइक्रोले 9 करोड 42 लाख 38 हजार तथा ट्रस्ट माइक्रो इन्सुरेन्सले 9 करोड 68 लाख 21 हजार रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्।